जस्तै म इक्जाम्पल दिन चाहन्छु, नेपालमा सबैले चिनेको छ, श्याम शरणजीको नियुक्ति वाजपेयी गभर्मेन्टले गरेको थियो, 2004मा भएको थियो। तर उहाँ चार कारभार सम्हालेको कहिले मनमोहन सिंहको गभर्मेन्टमा 2004मा भयो। उहाँ निर्वाचन उहाँको नियुक्ति भइसकेको थियो फरेन सेक्रेटरीको रूपमा, उहाँ एम्बेसडर हुनुहुन्थ्यो, यहीँबाट सिधै डाइरेक्ट फरेन सेक्रेटरीमा नियुक्ति भएको थियो। र त्यहाँ इन्डियामा चुनाव भयो, वाजपेयीको गभर्मेन्ट हार्यो, तर मनमोहन सिंह काङ्ग्रेस जित्यो र मनमोहन सिंह प्रधानमन्त्री बन्यो, तर फरेन सेक्रेटरी चेन्ज भएन। सरकार कम्प्लिट पार्टीकै सरकार चेन्ज हुँदाखेरि चेन्ज हुँदैन ब्युरोक्रेसी, त्यसले काम गर्न सक्छ। तर हामी यहाँ के हुन्छ भने एउटै पार्टीको यदि व्यक्ति मन्त्री चेन्ज हुन्छ भने डीहरू चेन्ज हुन्छ। त्यो मेरो अनुभव छ, किनकि मैले बारम्बार भन्छु स्टेटमा पनि कि मधेसीसँग घुस खानुभयो भने तपाईँहरू खाना जान्नुहुन्छ तर सूचना हामीसँग आइपुग्छ। मैले धेरै मन्त्रीहरूलाई भन्छु, किनकि अब सडकको मन्त्री मधेसी डीसँग घुस खान्छ होइन, तपाईँहरूको कम्युनिटीमा त आफै नाता गोता छ, त्यो घुस पनि लिँदैन, तर मधेसी डी देख्ने बित्तिकै सडक मन्त्रीले पहिले उसैले चलाउँछ, अनि राख्नलाई पनि 10 लाख रुपियाँ लिन्छ, हटाउनलाई पनि 10 लाख रुपियाँ लिन्छ।
मधेसीसँग मात्रै हुन्छ त्यस्तो।
जुन मन्त्री पहिले बन्छ भौतिक प्रधानमन्त्री, इतिहास गरेर हेर्नुहोस्, यसको रेकर्ड हुनुपर्छ, यसमा जहस हुनुपर्छ। यो सिरियस विषय हो कि 3-3 महिनामा अहिले भर्खर तिनवटा सरकार चेन्ज भयो, तिनवटा भौतिक प्रधानमन्त्री बन्यो, तिनैजना पहिले 34जना डी आउने बित्तिकै चलाउँछ। रघुवीर महासेठ भए त्यो पनि चलायो, अहिले पनि सेम पार्टीको छ के दाहाल, उहाँ पनि देवेन्द्र दाहाल, उहाँ पनि चलाउनु भयो। आखिर त्यो बेचारा डीहरूको के दोष, पद त उही हो, डी हो नि। भने 3 महिना पनि बस्न नदिने डिभिजनमा, 4 महिना बस्न नदिने, यो जुन रोग छ। र सचिवले नियम कानुनले कुन मन्त्रीलाई राखेको नगर्ने, तर फेरि आफ्नै अनुसारको सचिव पनि चाहियो। एउटै प्रधानमन्त्री कालमा जहिले पनि म क्याबिनेटको निर्णय के हुन्छ, सचिव चेन्ज भयो, सचिव चेन्ज भयो, किन चेन्ज गर्नु पर्यो? त्यस कारणले देश यदि कानुनी राज्यको मान्यता हो भने हरेकलाई आफ्नो अधिकार थाहा हुनु पर्यो, कर्तव्य पनि थाहा हुनु पर्यो। जब निषेधमा प्रश्न प्रावधान छ, पहिला यही समस्या भएर कि 2 वर्षमा कुनै चलाउनु हुँदैन। तर एउटा के हुन्छ भने हामी हरेक कानुन बनाउँछौँ तर त्यसमा नेपालीकरण गर्छौँ। सामान्य प्रशासनमा सङ्घीय मामला मन्त्रालयको स्वीकृतिबाट चेन्ज गर्न पाउने, किन स्वीकृति आयो? कानुनभन्दा माथि कसरी जाने? नेपाल ब्ल्याक एन्ड व्हाइटमा कानुन लेखेपछि मात्रै यहाँ हुन्छ। किनकि थर्ड वर्ल्ड भनेको के हो भने by force rule and regulation force हुन्छ, आफै हुँदैन, अटो हुँदैन। अटो कन्ट्री हाम्रो होइन, किनकि हाम्रो चेतनाको अभाव छ, शिक्षाको अभाव छ, हाम्रो जुन सोसाइटी छ आफ्नो मान्छेबाट, जुन डुरबहादुर विष्टले किताब लेखेको छ कि आफ्नो मान्छेबाट राणा पनि शासन गरे, अनि यता राजा पनि पञ्चायत पनि अहिले बहुदल पनि गर्यो, गणतन्त्र पनि त्यही छ। त्यसै अहिले भर्खर पत्रकार समाजको चुनाव पत्रकार महासङ्घको देखिएको छ, भर्खर दिनभर करार दक्षिणा आएर भन्छ, दिनभर भन्छ कि राजनीति हुनु हुँदैन शिक्षामा, तर भर्खर युनिभर्सिटीमा डिन बनाउँदाखेरि 3 जना काङ्ग्रेस, 3 जना एमाले, 2 जना माओवादी कोटा लिइहाल्छ अरे। अनि त्यसै गरे या त 70,000 80,000 जति निजाम छ त्यसलाई बाँटौँ दलको सङ्ख्या अनुसार कि 30,000 एमालेको भयो, 30,000 काङ्ग्रेसको भयो, 10,000मा या 20,000 माओवादीको, 10,000 मधेसी दललाई पनि दिउँ, दिएर बाँटेर पनि त्यसलाई चलाउँ, न त यसलाई यस्तो नगरौँ, किनभने यसले के हुन्छ हुर्मत लिने काम नगरौँ। यहाँ ब्युरोक्रेसीको के हुन्छ भने आजै मलाई बिहान मेरो नाउँ सुनेर 3-4 जना सचिवले फोन गरिरहेको छ, अनि नाउँ नभनौँ पब्लिकमा, तर उहाँहरूको कन्सर्न के छ भने जगेरा सचिव राख्ने सिस्टम एउटा 24 घ सिस्टम नराखौँ न। घ सिस्टम के हो? जगेरा नराखौँ। कहाँबाट अधिकार प्रधानमन्त्रीले के कसैले जगेरामा गरिदिने? के हो देशको मालिक हो, जनता मालिक हो नि। त्यस कारणले जगेरा राख्ने सिस्टम सचिवहरूलाई जगेरा सिस्टममा नगरौँ, 24 घ सिस्टम नगरौँ, लोकतान्त्रिक वर्ग
जगेडालाई के भन्छ?
अतिरिक्त समूह।
अतिरिक्त।
जस्तै यहाँ तपाईँले देख्नु होला विभिन्न कालखण्डमा कर्मचारीले जे भन्छ, कहिले विशेष सचिव पनि एक टका भएको थियो, किन म एकदम यहाँको गभर्नेन्सलाई फलो गरिरहेको हुन्छु। विशेष सचिव पद थिएन, त्यसलाई विशेष अनि सचिव र विशेष सचिव दुइटै अनि विशेष श्रेणीको हुने, तर विशेष सचिव बेचारा त्यही मन्त्रालयमा कठियाएर बस्ने। त्यस कारण किनकि आफ्नो मान्छेलाई विशेष श्रेणीमा पुऱ्याउनु छ कि पछि भागभन्डामा अख्तियारमा निर्वाचन आयोगमा यिनीहरूमा छ कि विशेष श्रेणीबाट रिटायर भएको मान्छे हुनु पऱ्यो। त्यसै कारणले डिआइजी रिटायर हुने दिन पनि एआइजी बनाएर फुली लगाएर गर्ने छ कि कहीँ यो एआइजी काम लाग्छ अख्तियारमा जयबहादुर चन्द जस्तै पुऱ्याउनलाई। सिधा कुरामा बताउँछु, किनकि त्यहाँ क्या छ, संवैधानिक निकायको लागि आफ्नो मान्छेलाई सिधै प्रमोट गरिदिने र जो मेहनत मरिमरिकन रुल एन्ड रेगुलेसन काम गर्छ त्यसको घाँटी काटिदिने, यो हुँदैन। दोस्रो कुरा, हामी बढुवामा धेरै मार्क्स बढुवातिर नलगाउँ, यसमा मैले लगाएको पनि छु। जुन 60% 70% बढुवा छ, यसको अर्थ के भन्छ, अन्यायको त्यहाँ जरो हामी 60% दिन्छौँ कि 60%सम्म 80%सम्म तिमी अन्याय गर्यो भने राज्य टोलरेट हुन्छ। किनभने जुन सचिव मुख्य सचिवसँग मिलेछ नातागोता छ भने त्यसलाई फुलमा फुल मारिदिन्छ। जसले अलिकति फुर्ती देखाउँछ काममा काम गर्ने मान्छे के हुन्छ भने जो नलेजेबल मान्छे हुन्छ, कम्पिटेन्ट मान्छे एरोगेन्ट हुन्छ, उसको आफ्नो नलेजमाथि पनि भरोसा यति हुन्छ ऊ यसमा बन्न सक्दैन। र के हुन्छ भने लोयल मान्छे क्वालिटीको हुँदैन, कम्पिटेन्ट हुँदैन, फ्रेज नै छ अङ्ग्रेजीमा, र कम्पिटेन्ट मान्छे लोयल हुँदैन, किनकि उसको आफ्नै इमान धर्म पनि काम गरिरहेको हुन्छ। जस्तै हामी कहीँ अटाउँदैन नि, त्यसै कारणले नअटाउने कारण होइन कि हामी क्षमताविहीन, क्षमतावान भएर नअटाउने, किनकि नेताको यसमा नहुने, झोला नपुऱ्याइदिने, मन्त्री बनाएर 5 करोड पार्टी सभापतिलाई नदिइदिने। त्यस कारणले यो जुन प्रक्रिया छ त्यसलाई मैले के भन्न खोजेको भने राइट मान्छे जुन तहको जहाँ दरबन्दी क्रिएट छ त्यही तहको मान्छे जानु पर्यो। कामु सिस्टम एकदम निसेनीमा ब्यान गरौँ कि कसैलाई निमित्त र कामु दिनु मिल्दैन, कानुनले बन्द गरौँ। किनकि त्यहाँ मानौँ न कि डी हुँदा हुँदा पनि के गरिदिन्छ, इन्जिनियरलाई चार्ज बनाइदिन्छ। सिडिओ हुँदा फर्स्ट क्लासको हुँदा हुँदा सेकेन्ड क्लासमा बनाइदिन्छ, आफ्नो मान्छे भयो भने। मैले देखिरहेको छु यो एकदम यथार्थ कुरा, सबै मान्यज्यू एनफ कम्पिटेन्ट हुन्छ एकदम हुन्छ। तेस्रो कुरा, यो जुन देश डेभलप भनेको अहिले साइन्स एन्ड टेक्नोलोजीको एज हो, आफ्नो आफ्नो एज हुन्छ, म्यानेजमेन्टको एज हो। साइन्स एन्ड टेक्नोलोजी भने प्राविधिक फिल्डमा दरबन्दी नबढ्ने, प्रशासनवालाको हालुमाली रहन्छ, किनकि मन्त्रीजीको कानमा प्रशासनवाला सचिव गर्छ, सहसचिव पनि टिप्पणी लिएर उही आउँछ, अनि त्यो प्रशासनको हालिमाली हुन्छ। प्रशासनिक संयन्त्र नबनाऊ, निजामती संयन्त्र बनाऊ, स्टेटको संयन्त्र बनाऊ। स्टेटमा जति प्रशासनको आवश्यकता छ त्योभन्दा बढी आवश्यकता आजको दिनमा डक्टरको छ, इन्जिनियरको छ, किनकि हामीलाई रोड बनाउनु छ, ब्रिज बनाउनु छ, जनताको उपचार गराउनु छ। त्यस कारणले यो दरबन्दीको जुन ONM system पनि छ त्यो पनि निर्धारण गर्नु। प्राविधिकतर्फ, किन प्राविधिकतर्फ बढाउनु जहाँ गर्ने, किन प्राविधिक के हुन्छ भने डाक्टर चाकरी गर्दैन, बरु छोडिदिन्छ। एउटा मन्त्रीले भन्यो कि डाक्टर जायो न त्यसलाई डोरीमा झुन्ड्याइदिउँ, डोरी दिन्छु भनेको थियो। त्यो के हुन्छ, डाक्टर चाकरी गर्दैन, बरु रिजाइन गरेर पनि प्राइभेट प्र्याक्टिस जान्छ, तर प्रशासनवालाको त प्राइभेट प्र्याक्टिस चल्दैन। दोस्रो कुरा, निजामती ऐनमै व्यवस्था गरौँ कि कुलिङ पिरियड राखौँ। यो होइन कि सचिव बन्दाखेरि सबै इन्फर्मेसन विदेशीलाई र आइएनजीलाई दिए बापत रिटायर भएको भोलिपल्ट त्यहाँ फेरि कन्सल्टेन्ट बन्ने, सचिव हुँदाखेरि केही ज्ञान नहुने कन्सल्टेन्ट नबन्ने, भोलिपल्टै ऊ युएनडिपीको कन्सल्टेन्ट बन्छ, वर्ल्ड ब्याङ्कको कन्सल्टेन्ट बन्छ, आइडिया इन्टरनेसनलको कन्सल्टेन्ट बन्छ। दुई वर्ष कुनै संवैधानिक नियुक्तिमा जान पाइँदैन, किनकि दलको चाकरी गरे बापत पद हुँदा हुँदा पनि मान्छे रिजाइन गरेर अनि नियुक्ति खाएछ, यथार्थ छ, चाहे निर्वाचन आयोगमा चाहे अख्तियारमा होस्, चाहे यो 2 वर्ष रिटायर भएपछि कि ताकि 2 वर्ष जसको चाकरी हुन्छ त्यो, किन तत्कालै रिटायर भएर नियुक्ति हुँदाखेरि के हुन्छ, भर्खर सरकारमा चाकरी गर्नुहुन्छ, जम्मै फाइल कुन नियम कानुन मिलाएर गरिदिएको हुन्छ, अरबौँको भ्रष्टाचार गरिदिएको हुन्छ, त्यसको बाबत तुरन्त हुन्छ। मैले तपाईँलाई बताउँछु, एउटा इक्जाम्पल पनि दिन चाहन्छु। अहिले भर्खर नाउँ भन्दैन तर सरकारको कुरा भन्छु। एउटा सचिव थियो, खानेपानी सचिव, संजोगले मेरो आफन्त पनि थियो, पद हुँदाखेरि त भन्दैन यस्तो कुरा। रिटायर भएपछि मलाई एकदम ब्रेकफास्ट खुवाउनु बोलायो। उसले के भन्यो भने, ऊ खानेपानी सचिव थियो, खानेपानी मन्त्रीले भन्यो कि मेलम्चीमा 3 अरबको पेमेन्ट गरिदिनुहोस्। ऊ रिटायर हुने बेलामा थियो 6 महिना। मन्त्रीले भन्यो, मन्त्री भन्यो कि मन्त्रीजी तपाईँको जति उमेर छ त्यति मेरो जागिरको, 42 सालमा जोइन गरेको थियो, 42 सालको जागिरै थियो, तपाईँको 42 सालमा जन्म भएको छ कि छैन, तपाईँको उमेर र मेरो जागिर एक्सपिरियन्स एउटै छ। त्यसपछि उसलाई अर्को ठुलो नेताले मेन नेता त्यहाँ लग्यो, अध्यक्ष त्यहाँ लग्यो। उसले भने तपाईँ चिन्तै गर्नु पर्दैन, मन्त्रीले भनेपछि नगरेपछि अध्यक्ष भने कि तपाईँ रोज्नुहोस्, निर्वाचन आयोगमा जानुहुन्छ कि कहीँ अरू जानुहुन्छ, एउटा संवैधानिक निकायमा गएपछि तर यो गरिदिनुहोस्, पेमेन्ट गरिदिनुहोस्। मेलम्चीको कुरा गर्दैछु। भन्छ हाम्रो मधेसमा एउटा उखान छ, तारबाट खसे खजुरमा लट्के। उसले हात जोडेको म यो पेमेन्ट गर्न सक्दैन, तपाईँ पनि बेचारा भ्रष्टाचारमा परिसक्यो। र त्यसपछि कहाँ गयो, अनि यो नेपाल ट्रस्टको कार्यालयमा सचिव बनायो, त्यहाँ गयो। त्यहाँ पनि कानुन मिचेर नेपाल ट्रस्टको ऐन बन्दाखेरि त्यहाँ गृहमन्त्रीलाई अध्यक्ष मानेको थियो। पछि के भने गृहमन्त्री नगर्न खोजेपछि त्यहाँ ऐन सुधारियो कि यहाँ त हुन्छ आफ्नो अनुकूलको ऐन बनाउनु पर्छ नि, मैले त्यो भनेको छु। त्यसपछि ऐन सुधार के सुधारेको, प्रधानमन्त्रीले चाहेको जुनसुकै व्यक्ति अध्यक्ष हुन सक्नेछ, अनुमन्त्री पनि हुन सक्नेछ। पहिला गृहमन्त्री थियो, संरक्षक गृहमन्त्री थियो, मुख्य सचिव अध्यक्ष हुन्थ्यो। तपाईँलाई बताउँछु, यो सबै हाम्रो 63को पछिको उपलब्धि हो, त्यस कारण यो उपलब्धि गनाउनु पर्यो, यहाँ समितिमा रेकर्ड गराउनु पर्यो। त्यसपछि ऊ सचिवले भन्छ कि यसै गर्नु न, 6 वर्षको उसको म्याद बाँकी थियो गोकर्ण रिसोर्टको, यसलाई 30 वर्षको फेरि थपिदिनुहोस्, तपाईँलाई फेरि हामी हेरौँला। त्यो मन्त्री जो रक्षा मन्त्री भएपछि तत्कालीन रक्षा मन्त्रीले उसलाई बोलाएर भने, उसले भने कि म सक्दिनँ हजुर, आफै क्याबिनेटबाट गरौँ, यसमा म सक्दिनँ। त्यसपछि उसले पनि उसलाई उठाएर लगेर प्रधानमन्त्री त्यहाँ, मन्त्रीले नसकेपछि प्रधानमन्त्री त्यहाँ सचिवलाई उठाएर लग्छ। त्यसपछि प्रधानमन्त्री भन्छ तपाईँ चिन्ता नगर्नुहोस्, गर्नु न, तपाईँ नगर्नु छ भने तपाईँ फाइल पठाउनुहोस्, म गरिदिन्छु। त्यसपछि ऊ फाइल उठाइदियो, ऊ आफै साइन गरेर प्रधानमन्त्रीले साइन गरेर त्यसलाई गरिदिएको। यानि 6 वर्ष बाँकी हुँदा हुँदा कहीँ लिज रिन्यू हुँदैन। के भन्छ, आफ्नै पालामा त जे जे गर्नु छ आफ्नो मान्छेलाई त धनी बनाइदिनु न राज्यको सम्पत्ति।
कुन प्रधानमन्त्रीको पालामा भएको रहेछ
त तपाईँ पत्ता लगाउनु न, रक्षा मन्त्री कुन पालामा भयो, यो यति त ज्ञान तपाईँलाई पनि छैन।
कुन प्रधानमन्त्रीको पालामा भन्नुहोस् न, नाम त भन्नुहोस्।
रक्षा मन्त्री त सधैँ भइरहेका छन्।
को
होइन, त्यो बेलाको रक्षा मन्त्री जुन रक्षा गृहमन्त्रीको पालामा सनक त्यो नेपाल ट्रस्टबाट हटाइएको त्यो प्रधानमन्त्रीको पालामा नि
उदार कुरा सबै मानेज्यू, प्रधानमन्त्रीको नाम भन्नु न, हामी चिन्छौँ।
तपाईँलाई इङ्गित जसलाई गर्नुभएको छ उसलाई बुझ्यौँ।
खालि उदारो कुरा मात्रै गरेर भएन, त्यो त खालि कथा हो,
मन्त्रीको
पीडित
दन्ते कथा त होइन होला नि यो।
पीडित मान्छेको बारेमा थाहा छ।
सदस्यहरूले जान्न खोज्नु।
होइन, पीडित मान्छे जब नाम सुन्नुहुन्छ भने होइन, पीडितको नाम भन्छ, ऊ त रिटायर भइसकेपछि मलाई रिटायर भएपछि भने मेरो नाता पनि छ।
पीडितको नाम नभन्नुहोस् बरु, गर्ने अरूको पीडितको नभन्नुहोस् मेरो सल्लाह।
अनि पीडित मान्छे गजेन्द्र ठाकुर सचिव थियो, सुरुमा मन्त्री बिना राईले भन्यो कि 3 अरब पेमेन्ट गरिदियो, कामै नगरिकन
बिना राई होइन, बिना मगर भनौँ न, बिना मगर,
भन्दै
बिना मगर त्यही
बिना राई होइन।
सुन्नु, हामी पनि
त। त्यसपछि नमानेपछि वर्तमान पुन र बिना मगर दुइटै लगेर प्रचण्ड कहाँ लग्यो, प्रचण्ड पनि त्यही भन्यो। त्यसपछि मानेन भनेपछि सरुवा गरिदियो उसलाई। त्यसपछि अनि ईश्वर पोखरेलले भन्यो रक्षा मन्त्री कि यो गरिदिनुहोस्, नमानेपछि उसले प्रधानमन्त्री ओलीजी कहाँ लग्यो। यो तपाईँलाई बताउँछु, सिधा कुरा बताउँछु, यथार्थ हो भने तपाईँ अहिले मान्छे जिउँदैछ, तपाईँ सोझै हुन्छ। त्यस कारण यस्ता कम्तीमा म 100वटा घटना म डायरीमा लेखेर राखेको छु, कसले कहाँ के के गरेको छ। समय आएपछि हामी यसलाई किताबको रूपमा चरणबद्ध रूपमा लेख्छु। त्यस कारण त्यतिकै यसलाई यस्तो देश कङ्गारू स्टेट नबनाऊ। यो निजामती कर्मचारी को सचिवले भनेको यदि यो गल्ती भयो भने म पनिसमेन्ट गर्न तयार छु। र यथार्थै छ नि, गोकर्णेश्वरको 6 वर्ष हुँदा हुँदा पनि रिन्यू भयो नि, कौरीको भाउमा भने त्यसले राज्यलाई 20 करोडभन्दा बढीको घाटा छ। यदि टेन्डर बराबर भए 20 करोडभन्दा बढी पैसा आउँथ्यो। त्यस कारण यस्ता कम्तीमा 100 फेरिस मसँग छ, तर म त्यो यहाँ डिस्कस गर्न आएन, त्यो मेरो आफ्नै छुट्टै भ्रष्टाचार विरुद्धको क्याम्पेन छ, त्यो म गर्छु र गरिराखेको पनि छु। यहाँ मैले के भन्न खोजेको, मेरो चिन्ता के छ भने राज्य एकदम एनार्किकल स्टेटमा गइरहेछ, फाइनेन्सियल एनार्की छ। किनकि मलाई कुनै पनि यहीँ मन्त्री हुन्छ, सङ्घीय मामला मन्त्री हुन्छ, कुनै मलाई लेखेको कुनै कानुनमा ऐनमा या संविधान, किनकि ऐन संविधान मात्र हामी पढ्ने हो कि मेयरले गाडी चढ्ने कहीँ छ, महिनाको 2 लाखको तेल र ड्राइभर राख्ने कहीँ छ, तर 2 लाखभन्दा कम कुनै मेयरको खर्च छ त्यो गाडीमाथि? हामी गाडी चढ्छौँ भने 50-60 हजारमा पुग्छ खर्च, तर मेयरको गाडी चढ्यो भने 2 लाखको कमको बिल आउँदैन। जस्तै मेरै नगरपालिका एउटा इक्जाम्पल बताउँछु, योभन्दा पहिला कार्यकालको मेयरले आदि उसले होइन, तपाईँलाई बताउँछु, खाजा नै बागमती प्रदेशको 3 को 4 करोड जति आयो, केन्द्रको सङ्घीय संसदको खाजाभन्दा प्रदेशको सङ्घीय संसदको खाजा बढी आयो, प्रदेश संसदको बढी खाजा आयो। त्यति मात्र होइन, म आफ्नै गाउँको एउटा इक्जाम्पल बताउँछु, बल्लै नगरपालिकाको त्यहाँ जेनेरेटर मेयरले आफै किन्यो र के गरिदियो, जम्मा जेनेरेटर किन्यो 48,000 आइसीमा, किनकि हाम्रो बोर्डरतिर छ, इन्डियाबाट किनेर लायो र दिनको 2,000को दरले भाडामा राख्यो। 60,000 नेपाली सालको कति 7,20,000को दरले जेनेरेटरको भाडा दियो। कस्ट कति हो सामानको 48,000 र कति वर्ष 5 वर्ष रह्यो, 36 लाख रुपियाँ त्यो जेनेरेटरको भाडामा उसले खाइदियो।
किन्न पनि त्यही किन्यो।
त्यो आफै किनेको भाडा लगाइदिएको, छोराको नाममा बिल बनाएर छोराले हुन्छ यस्तो गर्छ नि। जस्तै गाडी पनि के हुन्छ, जम्मै काजका सेक्सन अफिसर गाडी चलाउने नियम छ कहीँ त? हरेक सेक्सन अफिसर गाडी चलिरहेछ। इभन आयुर्वेदको जो नासु छ, खरदार छ, त्यो पनि जति प्रशासकीय त्यसमा चाहिँ गाडी चलिरहेछ, किनकि नभए भने त म उसको घुच्याउँदिनँ।
स्थानीय तह त पावरफुल छ मान्यज्यू, स्थानीय तह त पावरफुल छ नि त।
हिजो बाबुरामजीको एउटा पूर्व प्रधानमन्त्रीको ट्विट थियो कि 232मा त्यहाँ प्रशासकीय अधिकृत छैन भने उहाँले ट्विट गर्नु फेसबुकमा लेख्नुभएको थियो, मैले सेयर गरिनँ कि मैले भने कि भोलि त्यो समितिमा म आफै जान्छु, त्यो कुरा उठाउँछु। त्यस कारण एउटा कुरा के छ भने संयोगले दुईवटा पूर्व सङ्घीय मामला मन्त्री हुनुहुन्छ, आउनुभन्दा पहिला पनि म हृदयजीसँगै बसिरहेको थिएँ, उहाँ पनि चलाउँथ्यो। मैले भने एउटा कुरा तपाईँ बताउनुहोस्, तपाईँहरूलाई ती मन्त्रालयमा जाने बित्तिकै बाहिर हुँदासम्म एकदम सही मान्छे चलाउनुपर्छ, स्थानीय तह मजबुत गर्नुपर्छ, मन्त्रीको कुर्सीमा बस्ने बित्तिकै त्यहाँ के लिसो साटिया छ कि त्यो भन्ने बित्तिकै जम्मै कामले चलाउनुपर्छ, निमित्तले चलाउनुपर्छ, के दिन्छ त्यो मलाई बताइदिनु न। अहिले भर्खरमा उहाँसँग छुटेर आएको थियो, अलिकति ढिलो पनि तपाईँलाई फोन गर्दाखेरि म उहाँसँगै थिएँ, हृदयजीसँग थिएँ। के हो भने मैले भन्न खोजेको कि राज्यलाई ऐन कानुनलाई एकदम ट्रान्सपेरेन्ट बनाऊ, मेरो एकदम त्यो छ। बढुवाको प्रकृतिलाई बढुवा नै खुल्लामा बढिराखौँ। दोस्रो कुरा जुन आरक्षणको अर्को पनि बहाना के भइरहेछ, म एउटा डाटा लाउनु चाहिँ मेरो मोबाइलमा त छ, यहाँ प्रिन्ट हुँदैन। अहिले के भएछ, राज्य रिग्रेसिभ हुँदै गइरहेछ, खास गरी दलित, मुस्लिम, महिला, जनजाति यिनीहरूको जुन सेयर छ, जो उसको जुन आरक्षण छ त्यो घटिरहेछ। त्यो कार्यपालिकामा पनि घटिरहेछ, व्यवस्थापिका पनि घटिरहेछ, ब्युरोक्रेसीमा पनि घटिरहेछ। त्यसको म एउटा चार्ट बनाएको छु, मसँग चार्ट छ पावर पोइन्ट प्रेजेन्टेसनमा घटिरहेछ कि कसरी मानौँ न कि खस लाई आरक्षण दिने कुरा छ, त त्यहाँ त क्लासको कुरा गरेको छ नि, त्यो कसरी छुट्याउने? सर्वोच्च अदालतको फैसला पनि छ कि विपन्न खस आर्यलाई दिने, विपन्न हाम्रो प्रचण्डजी हो, कि रामहरि खतिवडा हो, माने विपन्नको त थाहा हुनु पर्यो नि। अनि अब सिधै उहाँको छोराछोरी भयो भने, अब तपाईँ बिहे गर्नुभएको छैन, बिहे गरेपछि बच्चा भयो भने त्यो विपन्नमा पर्छ कि पर्दैन?
म बिहा गरेपछि कुमार भन्ने नाउँ राख्दिनँ मान्यज्यू।
होइन। त्यसै कारणले मैले के भने सभापतिजी कि त्यहाँ पनि अलिकति सर्वोच्चको फैसला छ, तर सर्वोच्चको फैसला पनि कार्यान्वयन भएको छैन। त्यो माननीय न्यायाधीश डाक्टर भट्टराईजी हुनुहुन्थ्यो नि, उहाँको आनन्दमोहन भट्टराईले फैसला उहाँले गर्नु, फैसलाको कपी पनि मैले राखेको छु। त्यस कारणले हामी के भने कि यो जुन यसमा धेरै लुपहोल्स, किनकि हामी युनियनको अनुसार नबनाऊ। एउटा कुरा त फर्मकै यदि साँच्चै नेपाललाई सुधार्नु छ भने युनियन खारिज गर्नुपर्छ, कुनै चान्स, किनकि जनताको ट्याक्स पे मनीबाट युनियन हुँदैन न। यही ऐनमा एउटा दफा लेखौँ कि अबदेखि आर्मीमा पनि पुलिसमा पनि सशस्त्रमा पनि युनियन बनाउनु छुट छ। यहाँ छ भने ऊ पनि त नेपालको नागरिक हो नि, ऊ सरकारको तलब खायो भने त्यहाँ युनियन बनाउनु नपाउने, यो सरकारको तलब खाने भने जनताको यो किन बनाउनु नपाउने? दुईटामा फरक के हो? योभन्दा बढी त ऊ काम गर्छ, उसको 24 our duty हुन्छ, 12 बजे राति आग लागे पनि जानुपर्छ, यो 5 बजेपछि त घाम लागे पनि बस्दैन। त्यस कारणले एउटा कुरा के हो भने युनियन पुरै बन्द हुनुपर्छ, मेरो एकदम फर्ममा पोइन्ट वाइज भन्दैछु। दोस्रो कुरा राइट मान्छे राइट प्लेसमा, जो एउटा के हुन्छ भने हामी प्रावधान कस्तो बनाउनुपर्छ कि जसले तोड्छ त्यसलाई पनिस गर्नुपर्छ। पहिला जस्तै यही राजव्यवस्था समितिमा हामी नै थियो भन्दा पहिला नागरिकता लिने दोषी, दिलाउने दोषी, दिने दोषी नहुने, किन कर्मचारी त घुसकाएर दिन्थ्यो। हामी भनेको जति सजाय लिनेको छ, जति त्यो जुन सरजमिन बस्न मुचुल्का अब सिफारिस गर्नेको छ वडाध्यक्षदेखि या जो गरोस् त्यसको छ त्यति नै दिनको पनि सजाय गरौँ। त्यसपछि यसले कम भएछ, किनकि अब त सिडिओहरू पनि जान्छ, जसको सिग्नेचर हुन्छ नागरिकतामा उसलाई पनि त त्यति सजाय हुनु पऱ्यो। 7 वर्ष यदि यसलाई सजाय छ त 7 वर्ष उसलाई पनि हुनु पऱ्यो। त्यस्तै निमित्त र कामु बनाउनेलाई त्यसलाई दण्डित गरौँ, त्यसलाई 6 महिना सजाय गरौँ, केही आर्थिक जरिवाना गरौँ। हो होइन, मोनोपोलीले देश चल्दैन नि, देश त रुल एन्ड रेगुलेसनले चल्ने हो। त्यसलाई प्रावधान, किनकि कसैले त्यो एकजना मन्त्री सधैँ त उहीँ रहनुहुन्न नि, उहाँ त 6 महिना रहनुहुन्छ, 1 साल रहनुहुन्छ, फेरि अर्को आउँछ नि। त्यो त नियम सबैको लागि व्यक्ति केन्द्रित नियम व्यक्ति केन्द्रित कहिले पनि बनाउनु हुँदैन, पोलिसी केन्द्रित बनाउनुपर्छ। जसले निमित्त या कामु बनाएर गर्छ त्यसलाई दण्डित गरौँ, त्यसलाई 6 महिना 3 महिना कति समितिले तय गर्छ त्यसलाई सजाय गरौँ, जेल सजाय र आर्थिक जरिवानासहित या दुवै लेखौँ जो कानुनको भाषा हुन्छ।
मान्यज्यू, त्योभन्दा पहिला नि जति सिंहदरबारमा जति कर्मचारी छ त्यसलाई पहिला हटाउनु पर्छ कि, त्यसपछि मात्र हामीले पदपूर्ति गर्न सकिन्छ।
होइन होइन, त्यो होइन, म आफ्नो भ्यू राख्दैछु नि, तपाईँ आफ्नो भ्यू त तपाईँ चलाएरै आउनु भएको छ नि, त्यस कारण हामी चलाउने ठाउँमा छ, भ्यू राख्ने ठाउँमा छु।
बहस नगरौँ, उहाँ बोल्दै हुनुहुन्छ, पछि
होइन, हजुर राख्नुहोस्।
त्यस कारण मैले एउटा कुरा के भने कि जुन निमित्त र आफ्नो मान्छेलाई जुन सार्ने सिस्टम छ र जुन सेवाको छ त्यही सेवाको मान्छे मात्र नियुक्ति गर्न पदस्थापन गर्न पाउने, त्यो अर्को सेवाको होइन। जस्तै प्रशासन सेवाको छ भने त्यहाँ अरू सेवाको या कृषि सेवाको या प्राविधिक सेवाको जान पाउँदैन, त्यो ब्यान्ड गरौँ, त्यो गर्नेलाई पनि दण्डित गरौँ, किनकि ऊ आफै जाँदैन, ऊ त लोभ दिएर जान्छ नि, दण्डित गरेर जान्छ नि। जम्मै मेयर यहीँ सिंहदरबारमा घुमिरहेको छु आफू छोडेर, किनकि त्यहाँ सिंहदरबार बनाएको छु। काठमाडौँको सिंहदरबारको कुनै कुनै मन्त्रालयभन्दा ठुलो मन्त्रालय आदि नगरपालिका गाउँपालिकाको भवन छ। त्यस कारणले एउटा त्यहाँ त्यो गरौँ। दोस्रो कुरा दलितको कोटालाई मधेसको दलित पहाडको दलितको छुट्याउँ, न त मधेसको दलितहरू पाइरहेको छैन, किनकि त्यसलाई जसरी मधेसी मात्र लेखेको भए मुस्लिम थारूले पाउँथेन, तर मुस्लिम थारूको कोटा छुटेपछि मधेसी क्लस्टरबाट उनीहरूले पाउन सुरु गरेको छ। न त मुस्लिममा पनि अन्याय हुन्थ्यो, किनकि उसकोमा एजुकेसनको कमी छ, थारू पनि कम परेको छ, टाटाबाट त मधेसी बढी छ। त्यस पनि 8 जिल्लाको जुन हाम्रो जुन छ नि सबभन्दा बवाली प्रदेश त त्यही छ, मधेस प्रदेश 8 जिल्ला, पर्सादेखि सप्तरीसम्म, त्यो जिल्ला जति बवाल त कहीँ हुँदैन नि। त्यसै कारणले एउटा कुरा मैले के भन्न हजुरलाई आग्रह गरेँ कि
मधेस र पहाडी दलित।
त्यो क्लस्टर छुट्याइदिउँ जसको जति पर्सेन्ट छ। दोस्रो कुरा लोकसभा यता आएको दिनमा के बदमासी भइरहेछ या अन्य ठाउँमा जहाँ रिजर्भेसन जो हामी संविधानले कानुनले छुट्याएको छ, अब मानौँ न मधेसी भएन, त्यहाँ खसाएर त पूर्ति गर्न मिल्दैन नि। मधेसीको क्लस्टर त मधेसीमा जानु पऱ्यो, अपाङ्गको क्लस्टर अपाङ्गमा जानु पऱ्यो नि। यदि त्यो बेला पूर्ति भएछ भने त्यो पद थपेर अर्को विज्ञापनमा नाउँ थपिदिउँ न। त्यस कारणले अहिले के भइरहेछ भने लिखितमा पास भए पनि मधेसी इन्टरभ्यूमा त्यसलाई फेल गरिदिने, दुईवटा सिट बच्छ। जस्तै यो पुलिस इन्सपेक्टरमा अहिले भर्खर भएको त्यो मलाई बताउँछु, अहिले भर्खर असहीको नियुक्ति भएछ, त्यसमा पनि भएछ। जुन क्लस्टरको छ त्यसले यदि 40 सिट छ भने 30 जना भए 10 बच्यो नि, 10 खसारेलाई जोडिदिने। लोकसभा पनि त्यही गरिरहेछ, किनकि म लोकसभाको सदस्यहरूलाई भेटेर आएको त्यो पनि म तपाईँलाई बताउँछु।
सदस्यहरूलाई पनि बोलाएर म छलफल गरेको थिएँ। मैले भनेको थिएँ, सभापतिलाई आग्रह गरेको थिएँ कि मलाई अलिकति न त्यहाँ पनि के भइरहेछ, कोटा छ होइन, 500को दरबन्दी निस्क्यो, त्यसमा जसको जे जे क्लस्टर छ, जुन क्लस्टरको छ त्यो अर्को क्लस्टरले लिन पाउँदैन, त्यही क्लस्टरको मान्छे लिनु पर्यो। अपाङ्गको छ भने अपाङ्गै ल्याओस्, दलितको छ दलितलाई दिउँ। त्यो होइन कि दलित भेटाएन त्यस कारण खसारेर राखिदिएँ, मधेसी भेटाएन त्यस कारण खसारेर राखिदिएँ। यसो भयो भने राज्यको चरित्र चेन्ज हुँदैन, किनकि हामी समग्र स्ट्रक्चरल चेन्जको कुरा गर्दैछौँ। हामी प्रब्लम त हाम्रो स्ट्रक्चरमा छ नि। स्ट्रक्चरल चेन्जको लागि जबसम्म स्ट्रक्चरमा उनीहरूको प्रेजेन्स हुँदैन तबसम्म राज्यको अपनत्व उनीहरूको हुँदैन। आजको दिनमा न त कुन पढाइ पढेर अहिले नै तपाईँले दुई तिनजना मधेसी अब यहाँ हेर्नुहुन्छ, सङ्घीय मामला मन्त्रीजी भन त म प्रधानमन्त्रीलाई पनि भनेको छु, दुई तिनजना मधेसी लाइनमा छ सहसचिव र उनीहरूलाई पार्दैन, उनीहरूको त्यो तिनजनामा नाउँ लिस्टै हालिदिँदैन, अरूको छ किनकि आफ्नो नातापछि 4 दिनपछि रिटायर हुन त्यसलाई सचिव बनाइदियो कि पछि फेरि संवैधानिक निकायमा काम लाग्छ। किन प्रधानमन्त्री क्या मन्त्री क्या राज्यको जो बलिया समूह छ त्यसको त पहुँच जहिले पनि हुन्छ नि। मलाई राज्य चाहिँदैन किनकि हामी कम्पिटेन्ट छौँ। विनोद चौधरीलाई राज्य चाहिँदैन, ठुला ठुला चन्द्र ढकाललाई राज्य चाहिँदैन, राज्य कमजोर लागि चाहिन्छ। कमजोरको भोइसलेस पिपुलको भोइस हो राज्य। राज्य उसको अनि अधिकारलाई सम्वर्धन र संरक्षण गर्नको लागि बनेको हुनुपर्छ। किनकि जो चेपाङ हो चाहे जो समाजबाट मार्जिनलाइज भन्छ अङ्ग्रेजीमा, मार्जिनलाइज सङ्ख्याले हुँदैन। यदि 1% राणा छ पुरै मेन पदमा छ त उसलाई भन्छ इलिट भन्छ। त्यो अहिले परिभाषा पोलिटिकल साइन्सको चेन्ज भएको छ, त्यो परिभाषाहरू पनि देखिरहेको छु कि सङ्ख्या धेरै छ तर स्टेट रिसोर्स र पावरमा एक्सेस छैन भने त्यो मार्जिनलाइज ग्रुप भनिन्छ। पहिला सङ्ख्याले निर्धारण गर्थ्यो माइनोरिटी हो, तर अब पावर र रिसोर्समा राज्यमा शक्ति र त्यो स्रोतमाथि पहुँच जसको बलियो छ त्यो बलियो ग्रुप मानिन्छ, जसको शक्ति र स्रोतमाथि पहुँच कम छ त्यो कमजोर मानिन्छ। त्यो कमजोरको राइट दिनलाई निसेनीमा हामी व्यवस्था गर्नु पर्यो। दोस्रो कुरा मैले अस्ति पनि भनेको थिएँ कि त्यसमा धेरै टिकाउने कि सिंहदरबार पर्मानेन्ट कर्मचारीको एउटाको एस्टाब्लिसमेन्ट नबनाऊ कि जिन्दगीभर यहीँ जोइन गरे यहीँ भएर जाने, कहिले यो मन्त्रालय त्यो मन्त्रालय चाड्दै जाने, सिंहदरबारबाट रिटायर हुने। जो सिंहदरबारमा बस्छ छ एकचोटि उसले बाहिर काठमाडौँ बाहिर देख्नै पर्यो, चाहे हिमाल देखोस् चाहे पहाड देखोस् चाहे तराई देखोस्, तपाईँलाई बताउँछु। दोस्रो कुरा जो दोस्रो कुरामा बताउँछु, कुनै पनि बाहिर बस्ने कर्मचारी कार्य अवधिको 90% आफ्नो सिटमा छैन, त्यसको तलब भत्ता बन्द गर्नु पर्यो। किनभने के हुन्छ भने, जस्तै म आफ्नो इक्जाम्पल दिन्छु, तपाईँहरूको क्षेत्रमा हुन्छ, मेरो क्षेत्रमा एउटा पिएचसी छ, प्राइमेरी हेल्थ सेन्टर। आजदेखि रामवरणजी स्वास्थ्य मन्त्री हुँदाखेरि त्यो बेलाको निर्णय हो गिरिजाको पालामा कि एक निर्वाचन क्षेत्र एक पिएचसी प्राथमिक केन्द्र, त्यहाँ एमबिबिएसको दरबन्दी छ। तर मैले 4चोटि सांसद आजसम्म एमबिबिएससँग मेरो भेट भएको छैन। किन? फेरि जान्छ तर भोलिपल्टै हाजिरी गरेर यहाँ काजमा यहाँ बसिदिन्छ र त्यहाँ देखाएर पनि एमडी पढ्न जान्छ, किनकि कोटा त पहाडको मार्क्स जोडिन्छ। त्यस कारणले यदि कर्णालीमा दरबन्दी छ, उसले यदि सालमा 280 दिन काम हुन्छ या त्यसको 90% मिलाएर त्यो भाषा मिलाएर लेखौँ कि त्यो कर्णालीमा बस्नै पर्छ। यदि सर्लाहीमा दरबन्दी छ भने यो सिंहदरबार हलेर नेताको वरिपरि हरेर घुम्ने पाइँदैन, यहाँ काजमा बनाएर आउन पाउँदैन, काज सिस्टम बन्द गर्नु पर्यो। किन अहिले त इ गभर्नेन्स छ नि, अहिले त जे गर्न छ इमेलबाट गर्ने, जुम मिटिङ गरेर भइहाल्छ। आखिर त्यही जुम मिटिङ त गृह मन्त्रालयले गर्छ नि, जुम मिटिङ त यो कोरोनाले त हामीलाई सिकाइदियो नि, त मान्छे आउनु पर्दैन। आउँदाखेरि के हुन्छ, एका त जनताको सर्भिस रोक्छ, दोस्रो उसको टिएडिए भत्ता बन्छ, दुइटै उसको मालामाल छ नि, काम पनि गर्नु परेन, पैसा पनि आयो, नेताहरूको चाकरी गर्नु पर्यो, पछि पोस्टिङको लागि काम लाग्छ। त्यस कारणले आफ्नो दरबन्दीमा जो अनि वर्किङ डेको 90% जति बस्दैन त्यो दरबन्दीमा, त्यस्तालाई कारवाही गर्ने। यो यदि सुशासनको त कहीँबाट सुरुवात गर्नु पर्यो, दरबन्दीमा आफ्नो बस्नै पर्यो। दरबन्दी अनि जुम्लामा राखेर काठमाडौँ बस्न पाइँदैन या सुर्खेतमा बस्न पाइँदैन। हुन्थ्यो नि कि हरेक पञ्च नेपाली, हरेक नेपाली पञ्च। तब गणतन्त्र जनताले ल्यायो, कर्मचारीहरूले, त्यस कारण कर्मचारीको बढुवा दिने, जनताको के बढुवा भयो त्यो मलाई बताइदिनु। कर्मचारी त एउटा बढुवा पाए, यो सबै बिगारेको भने एउटा पार्टी दोष होइन। किनकि मलाई यही समितिमा मैले ट्रेड युनियन बन्द हुनुपर्छ, यो विधेयक त पहिल्यैदेखि हो नि। मलाई आफ्नै पार्टीको हिपले बोलाएर भन्यो कि तिमी त चुनाव आउनु लागेको छ, पार्टीलाई खतम पार्छ,
अहिले त तपाईँ आफै हो है, आफै नेता।
त्यसै कारण त बोल्न पाएको छु नि। म तपाईँलाई बताउँछु, बालकृष्ण खान व्हिप हुनुहुन्थ्यो काङ्ग्रेसको, म राजव्यवस्था समितिको 3 कार्यकाल बसेर गएको। यो बसेर किन गएको भने त्यसको जस माओवादीलाई जान्छ, म लोखा समितिको, किनकि उहाँहरू कति इमान्दार हुनुहुन्थ्यो भने सभापति हटेपछि अर्को सभापति एमालेको बन्ने बेला थियो, बन्यो भने चल्न दिने, त्यस कारणले सभामुख उहाँको थियो, बैठक बस्न नदिने। 1.5 वर्षमा समिति डिफङ्क्ट भएको, शशि श्रेष्ठलाई उहाँ मन्त्री बनाइदिनु भयो। शशि श्रेष्ठ मन्त्री बनेपछि समिति भङ्ग भयो अनि समितिको अरू सदस्यको कुनै हैसियत छैन, किनकि त्यहाँ प्रावधानमा छ नियमावलीमा कि 15 ज्येष्ठले चलाएको 15 दिनभित्र सभापति बनाउनुपर्छ। एक दिन चलाए पनि हामी देवेन्द्र कँडेललाई सबभन्दा ज्येष्ठ उहाँ हुनुहुन्थ्यो, तर उसलाई सभामुखले मान्यता दिने, सभामुख ठुलो हुन्छ नि, सभामुखले मान्यता नदिएपछि जस्तै उहाँ नै संविधानको निर्माता हो जस्तै। अनि यहाँ त के हुन्छ भने फादर अफ the constitution कोही बनिदिन्छ, कोही फादर अफ the nation बनिदिन्छ। तपाईँलाई बताउँछु, सभा होइन सभामुखको कहाँबाट हैसियत छ कि त्यो बैठकको पनि हैसियत नदिने, बोलाएर त्यो बबिता मिश्र सचिव थियो त्यसलाई धम्कायो कि तपाईँले निकालिदिन्छु यहाँबाट, अग्नि सापकोटा सभामुख थियो, तपाईँलाई सिधा बताउँछु। अनि यो सबै पीडित भएको हामी मान्छेको एक्सपिरियन्स पनि सुनिदिनुहोस्, किनभने आफ्नो पार्टीको सभापति नभएपछि यो कुर्सीलाई जलाइदिनु। मैले एकचोटि सोचेको थिएँ कि कुर्सीमा बस्न खोज्यो भने कुर्सी भाँचिदिन्छु, यो पनि प्रधानमन्त्रीको कुर्सीको यो हाल छ भने सभापतिको कुर्सी, त्यस कारण तपाईँले राम्रोसित बस्नु होला। होइन, त्यो भने सभापति नभएको कारणले 1.5 वर्ष उहाँहरू सरकार चलाउनु भयो, अनि अदालतबाट आदेश भएको सरकार, तर समिति राजव्यवस्था चलेन। म त्यो पीडित भएर जब समिति बस्दैन, आफ्नो कुरै राख्न पाउँदैन त किन त्यो समितिमा बस्ने, भागेर म अर्को समितिमा खडा भएँ, लेखा समितिमा यसपालि गएँ कि त्यहाँको अनुभव पनि गरौँ। त्यहाँ फेरि त्यही रोग लाग्यो, त्यो कुलमानलाई हटाउनु खोज्यो, कुलमान हटेन, त्यसपछि समितिको बैठकै बसाइरहेको छैन, किनकि समितिले पास गर्न सकेन। लेखेर निर्णय कहाँ होटलमा लिएर आएको थियो कि अनि कुलमानलाई म पोइन्टबाजी बताइदिन्छु, कुलमानलाई नेपाल प्रहरीको सिआइबीलाई निर्देशन दिने कारवाही गर्नलाई, कुलमानलाई कारवाही गर्नलाई सम्पत्ति शुद्धिकरणलाई निर्देशन दिने, कुलमानलाई कारवाही गर्ने रक्त अनुदानको त्यो निर्णय 3 दिन पहिला लेखिसक्यो। र हामी जस्तो बेखुब मान्छे पिएचडी गरेको मान्छेलाई 3 दिन पहिला दिन्छ निर्णय कि यो निर्णय पास गर्नुपर्छ, मैले राख्छ कि राख्दैन? ए हाम्रो बाबुआमा आएर पनि भन्छ कि यसमा साइन त गर्दैन, हामी पढेर साइन गर्छौँ। किन मेरो गाउँमा एउटा पञ्चायतकालमा के भएको थियो, म बच्चा थिएँ, एउटा प्रधान पञ्चसँग एकदम प्रधान पञ्च त्यो थियो अनि आत्तिएको थियो, उसले राजीनामै गराइदियो कि एउटा नोकरी छ हुलाकको आएछ पञ्चायतमै, तपाईँ राजीनामा गर्नु, तपाईँ यसमा त किन उप प्रधानको त तलब भत्ता थिएन अहिले जस्तै, त त्यो राजीनामा गरिदियो, पछि त्यो पद खाली रहेर राम्रो प्रधान पञ्च चलायो। त्यस्तै अब पिएचडी गरेको मान्छेलाई 3 दिन पहिला निर्णय हातमा दिन्छ, कसै यही पास गर्ने गर्छ। त्यो पनि म सचिवालयलाई सोधेँ, उहाँहरू जस्तै सचिव थियो कि होइन, हाम्रो सचिवालयको कम्प्युटर पनि प्रयोग भएको छैन, केही भएको छैन, बाहिरबाट सभापतिले पेन ड्राइभमा लिएर आउनुभएको थियो, त्यही प्रिन्ट त्यसमा मैले सबभन्दा अर्धी, किनकि तपाईँ आफ्नो निर्णय पनि अरूले गरिदिने त यो के को लागि म सांसद बनेको छु? त्यो त मेरो पिएचडीको डिग्रीको पनि तोहिन हुन्छ नपढिकन। त्यसै कारण त्यो समिति पनि त्यहीदेखि बन्छ, अब त्यो चल्दैन जबसम्म कुलमान हट्दैन, जबसम्म फेरि उहाँको श्रीमती सहकारी परेको छ तबसम्म हुँदैन, तबसम्म फेरि अब समिति त्यो के हुन्छ, यो हाम्रै दशा बिग्रेछ कि जुन समितिका त्यही नचल्ने। राजनेतामा थिए त्यहाँ चलेन, यहाँ
त्यो त सभापतिको दोष होइन रहेछ, तपाईँको दोष रहेछ।
त्यही त हो नि, अब त आफै दोष म राजनेता थिएँ, त्यो नचलेपछि 1.5-2 वर्ष त्यतिकै हलेर बित्यो। अनि म त्यहाँ लेखामा गएँ, लेखा गएँ, त्यहाँ पनि नचलेपछि अब कहाँ जाउँ?
यहाँ आउनुहोस् अब।
त्यसै कारण
यो पनि नचल्ला,
साइड देखाउनु कि
यो पनि नचल्ला फेरि।
अनि यथार्थमा भन्दैछु, यसमा कुनै मैले कसैमाथि आरोप पनि लगाउने, यथार्थ तपाईँले पत्ता लगाउनुहोस्। लेखा समितिको बैठक बसेको छ दसैँभन्दा पहिल्यैदेखि नबसी, त्यही त। त्यसै पुरानै हाम्रो समितिको त यही हुन्छ, राजव्यवस्था त्यो उहाँ हटेपछि चलेन, शशि हटेपछि चलेन नि। त्यसै कारण के भन्यो भने कि नियम कानुनले हामी बाँधौँ। मैले यो ब्याकग्राउन्ड किन भन्न खोजेको, म कसैलाई आरोपित गर्न खोजेको होइन, तर मेरो के छ भने यहाँ मोनोपोलीले छुट छ र हामी कानुनले मोनोपोली छुट दिनु हुँदैन, ऐन कानुनले बाँध्नुपर्छ। ऐन कानुन हुँदा हुँदा उहाँहरू रात दिन त्यो लक्ष्मण रेखा क्रस गर्नुभएछ। जसरी डोरीले हुँदा हुँदा पनि त्यो बेलाको गृहमन्त्री रक्तपार्कमा पास गरिदिनु भयो, जेब्रा क्रसिङ खोज्दै खोज्नु भएन। त्यस्तै यहाँ त गृहमन्त्री जब डोरी क्रस गर्छ भने त अरू आम जनता के गर्छ? त्यस्तै यहाँ त नियम कानुन तोड्नलाई मन्त्री प्रधानमन्त्री मान्छे बन्छ, नियम मान्यो भने के को मन्त्री? त्यस कारणले यो निजामती ऐनलाई ख्याल ख्यालमा पास नगरौँ, कुनै दलको एजेन्डा नबोकौँ, राष्ट्रको एजेन्डा बोकौँ, जनताको एजेन्डा बचाउँ। जनता धेरै मारमा छ, यो असफल राष्ट्रतिर गइरहेछ। मैले बारम्बार भन्छु कि यो गठबन्धन फेल भयो भने यो व्यवस्था फेल हुन्छ नि, किनकि दुनियाँमा कहीँ पनि फर्स्ट पार्टी सेकेन्ड पार्टी सरकार बनाउँदै यो बनेको टेस्ट बन्दैछ, यो फेल भयो भने आफै व्यवस्था फेल हुन्छ, धेरै लामो हामी संविधानलाई राख्नै पर्दैन। त्यस कारणले यो व्यवस्था फेलतिर जाँदाखेरि यहाँको निजामती त्यतिकै दोषी छ, राजनीतिक नेतृत्व दोषी छ, त्योभन्दा बढी निजामती, किनकि जनताको सरोकार त निजामतीसँग भइरहेको हुन्छ, चाहे यातायातमा होस्, चाहे भन्सारमा होस्, चाहे मालपोतमा होस्। र यो सबै ठाउँमा सभापतिलाई यही सन्दर्भमा म एउटा भन्न पनि चाहन्छु कि प्रहरीमा घुमुवा बन्द गर्नुहोस्, घुमुवा जान्छ भने युनिफर्ममा जाओस् र भन्सारहरू यो के भन्छ यातायातहरूमा एजेन्ट बन्द गर्नुहोस्। यो बिचौलियाहरूले हैरानै पार्छ। भन्सारमा किन एजेन्ट चाहियो? जसको काम छ सिधा भन्सारमा काम गराउँछ आउँछ। त्यो लाइसेन्स दिएर यहाँ बिचौलिया बन यो राज्यले क्रिएट गरेको हो, राज्यले क्रिएट गरेको कि बिचौलिया राज्य हो, किनकि यहाँ एजेन्ट थ्रु काम हुन्छ, तिम्रो डाइरेक्ट काम हुँदैन। जनताको त डाइरेक्ट, उपभोक्ताको त काम डाइरेक्ट हुनु पऱ्यो नि। त्यस कारण यो बिचौलिया सिस्टममा हटाउँ, किनकि ठुलो बिचौलियाले त हटाउने प्रधानमन्त्री पार्टी अध्यक्षको पनि क्षमता छैन, उहाँहरूकै कार्यकर्ता हो, बिचौलियाकै कार्यकर्ता हो सबै। त्यस कारणले मेरो एउटै भनाइ के छ भने तपाईँ हाँस्दै हुनुहुन्छ, हटेको प्रधानमन्त्री त भाषण गरेर आउने रोस्टमबाट कि बिचौलियाले मलाई हटाएको, त्यो त उहाँको पीडा त बुझ्न सकिन्छ नि, के केसमा हटायो त्यो पनि थाहा छ नि हामीलाई। त्यसै कारणले एउटा कुरा मैले के आग्रह गर्न चाहेँ भने कि यो निसेनीलाई एकदम छलफलको विषय भनेर पहिलाको विशेषज्ञलाई धेरै कर्मचारीसँग प्रभावित भएर या राजनीतिसँग प्रभावित भएर नगरौँ। मेरो के हुन्छ भने हामी पनि राजस्थानमा पहिला अनि त्यो धेरै पहिलादेखि छलफल भइरहेछ, हुलहुलको अनि कर्मचारी युनियनहरू आउने कि हामीलाई हाम्रो यो राखिदिनुहोस् हजुर यस्तो हुन्छ, अर्को चुनावमा पुरा कर्मचारी हजुरलाई सपोर्ट गर्छ, अर्को पार्टी जान्छ हजुर यो गरिदियो भने हजुरको पार्टीलाई पुरा सपोर्ट गर्छ, चुनाव त हामी नै गराउने, दुईवटा बलेट बढी दिन्छु अथवा अनि एकदम लुज गरिदिन्छु, त्यतातिर नजाउँ। किनकि चुनाव हुन्छ कि हुँदैन, हामी अर्को चाहिँ जित्छ कि जित्दैन, त्यसको लागि नेपाल नबिगारौँ, नेपाली जनताको स्वार्थ नभाँचौँ। त्यस कारणले कम्पिटेन्ट मान्छे हुनु पर्यो। र दोस्रो कुरा जुन बढुवाको प्रक्रिया छ, जुन तहको बढुवा छ त्यो तहको योग्यता पनि पुगेको हुनुपर्छ। अहिले के भइरहेछ, आइए पास चाहिँ अधिकृत बन्छ, आइए पास कताबाट अधिकृत बन्छ? नेपाल मात्र दुनियाँमा एउटा देश छ, गुगलमा सर्च गर्नुहोस् कि ओभरसियरबाट पनि इन्जिनियर बन्छ, हेल्थ असिस्टेन्टबाट डाक्टर बन्छ, दुनियाँमा कहीँ बन्छ, यहीँ पडोसमा भारतमा बन्छ, पोलिटेक्निकवालालाई कतै इन्जिनियर बन्न दिन्छ? त यहाँ त ओभरसियरबाट इन्जिनियर बन्छ। कहाँ डी नै ओभरसियर थियो मेरो चौपुरमा एकताका, अनि फेरि हाम्रै काङ्ग्रेसकै विमल दाई थियो, अलिकति माल बुझेर त्यहाँ अर्जुन यादवलाई डीलाई लगिदियो। सिधा कुरा बताउँ,
अहिले पनि हाम्रै काङ्ग्रेस भन्दै हुनुहुन्छ तपाईँ।
म त यहाँ डेमोक्रेट हो नि, डेमोक्रेट त अहिले पनि भन्छु नि, म कम्युनिस्ट त होइन नि, म कम्युनिस्ट त होइन नि, त्यो त म पब्लिकली टिभीमा पनि भन्छु, हिजो पनि एउटा टिभीमा भन्दै म त डेमोक्रेट हो, म जन्मजात डेमोक्रेट हो, म कम्युनिस्ट होइन। अनि त्यसै कारणले एउटा कुरा के भने डेमोक्रेसी भनेको एउटा ट्रान्सप्यारेन्स व्यवस्था छ, ट्रान्सप्यारेन्ट सबै चिजमा झल्कुनु पर्यो, किनकि कर्मचारीलाई थाहा हुनु पर्यो कि म यति वर्षपछि मेरो प्रमोसन यहाँ हुन्छ, जस्तै इन्डियामा हुन्छ, तपाईँ कुनै सेक्सन अफिसर भेट्नु भन्छ कि 10 वर्षपछि म जोइन्ट सेक्रेटरी बन्छु या 15 वर्षपछि अन्डर सेक्रेटरी 10 वर्षमा बन्छु, 15 वर्षमा, यहाँ थाहा हुँदैन। यहाँ एउटै मान्छे सँगै काम गरेको जोइन गरेको उपसचिवमा रिटायर हुन्छ, अर्को सचिव मुख्य सचिव आएर संवैधानिक आयोगको पनि नियुक्ति पाइसकेका हुन्छ। तपाईँलाई म 10 जना यस्तो मान्छे चिन्छु 50 वर्षको उम्रमा सचिव भएर रिटायर भएको र सबै संवैधानिक नियुक्ति खाएको। व्यक्तिको नाउँ नभनौँ, अब सबै मेरो साथीभाइ छ, तर यो त देखिरहेको छु नि, यो 63को विकृतिहरू, विकृति के के जन्मायो, गणतन्त्र लायो त सँगसँगै विकृति पनि लायो, भेल लायो नि। त्यस कारणले एउटा कुलिङ पिरियड म पोइन्ट वाइज फेरि रिपिट गरिदिन्छु, कर्मचारीको कुलिङ पिरियड हुनुपर्छ, चाहे देशभित्र नियुक्तिको लागि हो चाहे विदेशीको कन्सल्ट। यदि विदेशीको कन्सल्ट भन्छ उसको तलब भत्ता बन्द गर्नु पर्यो, अझ पेन्सन बन्द गर्नु पर्यो, पेन्सन जुन बन्द हुन्छ त्यो बन्द गर्नु पर्यो। या यहाँ कर्मचारी अहिले अर्को नयाँ ट्रेन्ड के भन्छ त्यो पनि म भन्छु, कर्मचारी रहन्छ यहाँ छोराछोरीलाई पहिला अमेरिका या अस्ट्रेलिया पठाउँछ, रिटायर भएपछि त्यहाँको पिआर लिन्छ या ग्रिन कार्ड लिन्छ र यहाँ सालमा एकचोटि आएर अनि पेन्सन भोगेर जान्छ। जो राष्ट्रभित्र बस्दैन त्यो पेन्सनको हकेदार हुनु हुँदैन, किन जनताको ट्याक्स पे मनीबाट पेन्सन हुन्छ नि। दोस्रो कुरा, कुनै मान्छे यदि एक सालभन्दा कम रिटायर हुन्छ त्यसलाई प्रमोसन गर्न पाइँदैन। जुन एक दिन दुई दिन तिन दिनको लागि भर्खर एउटा महिला मुख्य सचिवलाई बनाएको थियो नि 4-5 दिनको लागि, यो कृपा यो चरणामृत बाँड्ने या प्रसाद बाँड्ने त अति होइन नि निजामती होइन कि प्रधानमन्त्रीजी मठको महन्त हुनुहुन्छ, उहाँ जाने बेलामा सबैले प्रसाद दिँदै हुनुहुन्छ, प्रसाद खानुहोस्, जस्तै हामी मन्दिरमा जान्छौँ मुफ्तमा प्रसाद हुन्छ।
एक वर्ष के तपाईँको
एक वर्ष रिटायर हुनुभन्दा पहिला प्रमोसन हुन पाउँदैन, जुन तहमा एक वर्ष पहिला हुन्छ त्यसमा रिटायर हुनुपर्छ। अहिले के भएछ भने म अहिले नै बताउँछु, अहिले भर्खर म युनिभर्सिटीमा दिन गएर अब अर्को महिनामा रिटायर हुनु, यही महिना पुसमै रिटायर हुनुवाला छ। 4 दिन पहिला एक तह बढुवाको प्रमोसन युनिभर्सिटीमा के नियम बनाएको छ भने रिटायर हुनुभन्दा 10 दिन पहिला एक तह बढुवाको प्रमोसनको चिठी दिएर रिटायर गराउने। यस्ता कहीँ देश हुन्छ? जो प्रोफेसर छ उसको अब के माथि के जान्छ, जो पिएचडी गरेर प्रोफेसर भयो त्यसको त प्रमोसन भएन, त जो रिडर छ त्यसले रिटायर बेलामा प्रोफेसरको चिठी पाउँछ। भएको अहिले म चिठी देखेर आएको छु, म तपाईँलाई बताउँछु कि रिटायर हुनुभन्दा 10 दिन या 15 दिन कति क्लोज राखेको छ युनिभर्सिटीमा, एक महिनाभित्रै एक त बढुवाको चिठी दिएर उहाँलाई रिटायर गर्ने, त्यसले राज्यमाथि त व्ययभार पनि त बढ्छ नि, तपाईँलाई म बताउँछु। त्यस कारणले जो एक वर्षभित्र रिटायर हुनुपर्छ त्यसको प्रमोसन को क्राइटेरियामा राख्नु हुँदैन, सिधा कुरा। किनकि जसी सचिवको टेन्योर 5 वर्ष भने एक वर्षभन्दा कम भएको किन सचिवलाई बनाउनु? 2 वर्षको जति निसेनीले ग्यारेन्टी गर्छ एक ठाउँमा, त्यो 2 वर्षभन्दा कम हुनेलाई किन प्रमोसन गर्ने? यो होइन कि आज प्रमोसन भएर त्यो अर्को माथिल्लो कुर्सीमा बस्ने, भोलिपल्ट कोट झार्दै रिटायर भएर घर जाने र पेन्सन बढाउने। यो प्रसाद वितरण प्रवृत्ति निसेनीमा बन्द हुनुपर्छ। यो प्रसाद वितरण हो। नेताहरूजीबाट, नेताजी महन्त हुनुहुन्छ मन्दिरको, त्यो प्रसाद वितरण गर्ने कि जाने बेला मान्छे आफ्नो मान्छे आएछ त्यसलाई प्रसाद जाउँ, हामी पनि मन्दिरमा जान्छु, जोगीहरूले त्यतिकै प्रसाद दिइदिन्छ। त्यो प्रसाद वितरण होइन, कम्पिटेन्सी लेभल। त्यसले के हुन्छ भने तलको लागि मनोबल खस्काउँछ। जो कम्पिटेन्ट छ, जो काम गर्न चाहिरहेछ त्यसलाई काम गर्न नदिने, जो इन्कम्पिटेन्ट छ त्यसलाई माथि पुलपुलाउँदै लाग्दै त्यसलाई राज्यको पैसा दोहन गर्ने। किनकि मेरो एउटै भनाइ छ कि हामी जबसम्म यो कन्सेप्चुअली क्लियर हुँदैन कि यो देश जनताको, हाम्रो होइन, हामी त्यसको म्यानेजर मात्रै हो। कुनै ब्याङ्क सिइओले ब्याङ्कको पैसा लिएर हिँड्दैछ या कसैलाई 10 लाख बढी एकाउन्टबाट पेमेन्ट गरिदिन्छ चेक काट्दाखेरि, तर नेताहरू त गरिरहेछ। किनकि नेताहरूको चाहिँ हामी नै मालिक हो। यो यहाँ सैद्धान्तिक दृष्टिकोणमा फरक छ। नेता बुझ्छ म यो देशको मालिक हो, म पोलिटिकल साइन्स पढेपछि जनता मालिक हो। जनतालाई सफर हुने काम कसैले गर्नु हुँदैन, चाहे निजामती कर्मचारी होस्, चाहे नेता होस्, चाहे अन्य होस्। त्यस कारणले मेरो क्लियर बुझाइ छ कि जो त्यसमा क्लस्टर छुटिया छ त्यो क्लस्टरमा पनि अन्याय नहोस्। क्लस्टरमा अहिले के भएछ, सबभन्दा मधेसीको जति 15% जनसङ्ख्या छ भने त्यो 100लाई बनाएर जुन डिभाइड गरेको छ त्यसको 15% हुनु परेको परेन, तिनीहरूको 10-12% त्यहाँ पनि घटिन्छ। मैले त्यो लेखेर ल्याएको थिएँ। त्यस कारण जो जति क्लस्टर छ त्यसलाई दिउँ। किनकि के भएछ भने 64बाट 70 आउँदा 74 79 आउँदाखेरि सबै कुरा डिक्लाइन छ, डाटाले भनिरहेछ। मार्जिनलाइज कम्युनिटीको दलितको प्रेजेन्स संसदमा पनि कम छ, मुस्लिमको जस्तै 165मा त इक्जाम पनि छैन नि, त्यो त राजनीतिक दलको मिलीभगतले भएको नि, एक अर्कोलाई जिताइदियो मुस्लिमले जित्न नदियो, किनकि मालिकको आदेश छ। त्यसै कारणले यो जुन परम्परा छ राज्यको जुन मार्जिनलाइज कम्युनिटी छ त्यसलाई अन्याय नगरौँ। अन्याय भएको कारणले त्यो न्याय पाउनेको आशामा माओवादी जनयुद्ध भयो या मधेस आन्दोलन भयो या गणतन्त्र 62-63 आन्दोलन भयो, फेरि आएर हामी पुरानै पारा, किनकि हामी 46 सालकै नेता छु, त्यस कारण पुरानै पाराले गर्छु, यो टिक्दैन व्यवस्था। मेरो कुरा झुटो होस् तर यो व्यवस्था एकदम मकिसकेको छ, माने पुरा यसमा धमिरा लागिसकेको छ। तपाईँ हाम्रो हातमा चाहिँ त्यो धमिरालाई बचाउने, फेरि यसलाई खडा गर्ने स्टिलको पोल बनाएर यो धमिरालाई अझ धमिराइदियो आफै 4-6 महिनामा गइहाल्छ। त्यसै कारणले मेरो एउटा बुझाइ के छ भने कि राइट मान्छे राइट प्लेसमा हुनुपर्छ। कोही मान्छे कुनै नाउँमा अन्यायमा पर्नु हुँदैन, जस्टिस डिनाइ हुनु हुँदैन, जो र कम्पिटेन्ट मान्छेलाई ठाउँ दिनुपर्छ। दोस्रो कुरा, सचिव हुँदा हुँदा जम्मै कोचिङ इन्स्टिट्युटमा पढाउनु पर्ने पनि बन्द गर्नुपर्छ, लोकसभाको क्वेसनहरू सेट गर्न बन्द गर्नुपर्छ। म तपाईँलाई बताउँछु, यो जुन ग्याप्स बन्छ त्यहीँको सचिवहरू चाहिँ त्यो क्वेसनै पहिला दिइदिन्छ आफ्नो, के भन्छ तिनवटा हुन्छ। म लोकसभाको अध्यक्षहरू सदस्यहरूसँग कुरा गरेर भनिदिन्छु, उनीहरूको के मैले भने के कारण छ कि यही 4 जिल्लाको मान्छे बन्छ, के गर्छ जम्मै क्वेसन सेटर र कपी काट्ने उनीहरू हुनुहुन्छ। अब त्यो के हुन्छ, 3जना सेटरको क्वेसन मिक्स गर्छ, त्यो तिनैजना तिनवटा क्वेसन त्यो 9वटा क्वेसन तयार गरेर त पुगिहाल्यो नि। 9जनामा 9वटा क्वेसनमा 3टा आउने हो है, तिनवटा जति 3 सेट माग्छ एउटासँग क्वेसन सेट, त्यो 3 सेटमा चाहिँ एउटा सेट पर्छ, 3जनाको मिक्स गरेर बनाउँछ। तिनैजना दिदी भने त्यो विद्यार्थीले त हाई चलाउँछ, किन पुरा किताब पढिराख्ने, 9वटा क्वेसनको पुरा घोकेर तयारी गर्ने। यो जुन पदीय सचिव छ त्यो स्टाफ ट्रेनिङ कलेजमा ट्रेनिङ जान मिल्छ, तर प्राइभेट कोचिङ इन्स्टिट्युट र लोकसभाको कपी काट्न मिल्दैन र इन्टरभ्यूमा जान मिल्दैन। त्यहाँ फेरि नातावाद कृपावाद हुन्छ, त्यसलाई पनि ब्यान गरौँ। एक्सपर्ट जाओस्, एक्सपर्ट सचिव एक्सपर्ट हुँदैन नि, सचिव एक्सपर्ट त सबै मन्त्रालय राम्रो हुन्छ नि, किन मन्त्रालय सबै बिग्रिरहेको छ, हरेक मन्त्रालयको बुढा हाल्छ नि। मन्त्रालयमा माखो नमार्न सक्ने लोकसभामा एक्सपर्ट भएर जाने। त्यसै कारणले एक्सपर्ट भनेको त युनिभर्सिटीको प्रोफेसर हुन्छ नि, इन्जिनियरिङ हुन्छ। त्यस कारण लास्टमा मैले अन्तमा के भन्छु भने सिस्टमलाई अगाडि बढाउँ, सिस्टम सबैको लागि समान होस्, कसैको मोनोपोली नहोस् र पोलिटिकल मोनोपोली घटोस्। पोलिटिकल छायामा नेपालको ब्युरोक्रेसी नहोस्, नेपालको निजामती राजनीतिक छाया नबनोस्, किनकि सबै चिज छाया छ, अदालत छाया छ। नेपालको अदालतबाट कसरी न्याय पाउँछ, यो त एकदम त्यो त मृग तृष्णा हो नि, इल्युजन हो नि।
नबुझ्नेले भन्छ नि अदालतमा मुद्दा जान्छ कि मुद्दा अदालतमा न्याय पर्छ, त्यो त दलको खर्च, दलले आफ्नो फेभर पाउँछ नि। त्यस कारणले अदालतदेखि पत्रकारदेखि सबै दलको छायामा छ, निजामती पनि दलको छायामा छ भने त्यो या त संविधान संशोधन गरौँ, एकैचोटि लेखौँ जुन दलको जति पर्सेन्ट छ त्यो राज्यको संरचना तिनीहरूको त्यति पर्सेन्ट हुने भयो, तिनीहरूमा मार्केट गरेर चलाइरहेको छ। न यदि होइन कानुनी राज्य छ भने कानुन बलियो हुनु पर्यो र ब्ल्याक एन्ड व्हाइट हुनु, खेल्ने ठाउँ हुँदैन वा किन्तु परन्तु यस्तो वर्ड घुमाएको वर्ड हुन्छ। यो नभए भने अनि त्यो लेभलको मान्छे नपायो भने निमित्त पठाउन सकिने यस्तो यस्तो जुन दफा राखिदिन्छ नियमावली बनाउँदाखेरि ऐनको संविधानको व्याख्या ऐनले गरिदिन्छ, ऐनको व्याख्या नियमावलीले बनाइदिन्छ, नियमावली त मन्त्रीहरूले बनाउने हो। त्यो व्याख्या जस्तै एउटा म बताउँछु तपाईँलाई, म दिन्छु पनि। राष्ट्रिय सदाचार नीति यही राजव्यवस्थाबाट गएको थियो, बन्या पनि छ, अहिले पनि ड्राफ्ट छ, तर त्यसमा सबैको कोड अफ कन्डक्ट छ। 44 पेज कि कतिको छ, मसँग अहिले पनि सफ्ट कपी होला मेरो मोबाइलमा, होला हार्ड कपी पनि छ। तर प्रधानमन्त्री कहाँ गएपछि बाबा खतम हुन्छ, खतम हुन्छ, खतम हुन्छ। शेरबहादुर प्रधानमन्त्री 74 साल कुरा के भन्छ चुनावभन्दा पहिला 74भन्दा पहिला उहाँ नि हुनुहुन्थ्यो, त्यो बेलाको कुरा, त्यो बेला पनि म राजव्यवस्थामा थिएँ। किनकि त्यसमा न्यायाधीशको कोड अफ कन्डक्ट छ, एनजिओको कोड अफ कन्डक्ट छ, उहाँ एनजिओबाट डराउनु भयो, न्यायाधीशले बनाउनु, निर्वाचन आयोगको कोड अफ कन्डक्ट छ। कुनै विदेशीले रिपोर्ट सम्बन्धित मन्त्रालयसँग कन्सल्ट नगरिकन लेख्न पाउँदैन, त्यसमा लगाइदिएछ, त्यो रिपोर्टको कारणबाट डराउनु, सबै एनजिओ विरोध गर्छ, त्यो गर्नु हुँदैन। बनाएको उहाँ सरदार त्रितालदेखि जुन अलि कति राम्रो सचिव थियो त्यसको फर्म बनाएको थियो, छलफल यही माथिमा चलेका थिए सदाचार नीति। म सभापतिलाई म ह्यान्डओभर गर्छु, न त तपाईँकै यही समितिको सम्पत्ति छ, त्यसलाई पास गर्न सरकारलाई सिफारिस गरौँ।